नमस्ते, म पुष्कर आचार्य। आज हामी बोटनिकल गार्डन गोदावरीमा आएका छौँ, रमाएका छौँ सबै साथीहरू। जोस जुबिल्यान्डका साथीहरू यहाँ हुनुहुन्छ, कोही आधा यताउता हुनुहुन्छ। आजको यो बोटनिकल गार्डन अर्थात् यो गोदावरी पार्क कस्तो लाग्यो त्यसको बारेमा हाम्रा जुबिल्यान्डका एउटा साथी हुनुहुन्छ हामीसँग, उहाँसँग एउटा परिचयसँगै।
नमस्ते, मेरो नाम सन्तोष तिवारी हो।
अनि आज यो बोटनिकल गार्डनमा आउनुभयो है, सबै रमाउनु भयो, कस्तो लाग्यो? यो खास के हुन्छ, यो के देखिराख्नु भएछ?
मलाई चाहिँ अन्तरात्मादेखि रमाइलो लागिरहेछ होइन।
हजुर। अनि जोस यहाँ
अब मैले यस्तो पार्क कहिले घुमेको थिइनँ, फर्स्ट टाइम हो मेरो।
अनि यो खास यहाँ आएर के के देख्नुभयो तपाईँले?
तर यहाँ मैले विभिन्न प्रजातिका बोट बिरुवाहरू होइन संरक्षण गरेर राखेका, अब गरिम जाडो दुवै किसिममा उत्पादन के अरे उयो फल्ने फुल्ने बोट बिरुवाहरू पनि यहाँ संरक्षण गरेर राखेको रहेछ होइन।
अब यसलाई अझै व्यवस्थित पार्नका लागि तपाईँ विद्यार्थी मान्छे, तपाईँ के भन्न चाहनुहुन्छ यो पार्कमा?
अब यो त यतिकै त व्यवस्थित छ, अब पछि सरकारले हेर्दा। नमस्ते।
धन्यवाद। हामी एउटा राम्रो एउटा भनाइ दिएर जानुभयो, जे होस् अलिकति केही गर्नुपर्छ भन्ने छ। एउटै हाम्रै अझै जुबिल्यान्डको एउटा अर्को साथी हुनुहुन्छ, नवीन कुमार हुनुहुन्छ उहाँ।
ल नमस्कार है।
अनि यहाँ बोटनिकल गार्डन आज घुम्न आउनुभएको छ, कस्तो रमाइलो भइरह्यो?
आज यो जिन्दगीमा भन्ने कुरा जिन्दगीमा सबैभन्दा धेरै रमाइलो अवस्था हो।
धेरै धेरै रमाइलो अवस्था है।
हाम्रो
यता साथीहरू हुनुहुन्छ होइन?
साथीहरू यहाँ सबै आफ्नो आफ्नोमा झुमिरहेको छ, व्यस्त छन् पुरै।
अनि यो आज यहाँ आएर खास के अध्ययन गर्नुभयो तपाईँले?
म यस्तो धेरै विभिन्न प्रकारको बोट बिरुवाहरूको सम्बन्धमा केही सिक्न पाएँ, धेरै रमाइलो साथीहरूसँग।
जे होस् रमाइलो भइरहेको छ, जे होस् होइन, जे होस् मुहार पनि चम्किरहेको छ सायद।
पुरै साथी।
हाम्रा नवीनजीले एकदम राम्रो भन्नुभयो। अझै हामीसँग यता साइडमा हुनुहुन्छ प्रेमजी हुनुहुन्छ, सायद चस्मा लगाइराख्नुभयो, एकदम एकदम ह्यान्सी देखिराख्नुपर्छ।
मेरो नाम प्रेम हो।
नमस्ते।
नमस्कार।
अनि आज यहाँ बोटनिकल गार्डनमा आउनुभयो, खास के का लागि आउनुभएको रहेछ आज?
यता विभिन्न प्रकारका बोट बिरुवा है, देश विदेशमा पाइने सबै बोट बिरुवाहरूको एउटा सङ्कलन गरेर राखिएको रहेछ। त्यसको वस्तुगत नमुना अनि त्यसको अध्ययन गर्नका लागि आएको सबै साथीहरू आएर।
अनि खास यहाँ आउनुभयो तपाईँले, यहाँ खास अब के गर्नुपर्छ जस्तो लाग्छ अझै पनि?
यस्तो केही चाहिँ व्यवस्थितै छ है, के को अलि फोहोर जस्तो पनि माने, त्यसको लागि केही ठाउँमा अलि त्यसलाई व्यवस्थापन गर्न सके चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने मेरो चाहना छ।
यो अब जस्तै तपाईँ विद्यार्थी मान्छे, विद्यार्थी बोटनिकल टुर अथवा यहाँ विभिन्न जातिका बोट बिरुवाहरू पाइएका छन् होइन, अनि यसलाई अध्ययन गर्न, अझै व्यवस्थित गर्न, अनि योभन्दा अरू बाहिरबाट अरू बोट बिरुवाहरू ल्याउन सकिन्छ कि नै सकिन्छ होइन?
हजुर, पाइन्छ, सकिन्छ।
त्यसको व्यवस्थापनका लागि
त्यसको लागि यस्तो अध्ययनशालाहरू पनि अलि उत्पादन गर्न सकिन्थ्यो। त्यसको लागि हल्का आफूले पनि अनि त्यसको लागि सरकारले पनि केही पहल गरिदिए अलि अध्ययनका लागि अध्ययन केही कार्य गर्नका लागि सकिन्थ्यो यसलाई बुझिन्छ।
यहाँ आएर अब खास लास्टमा के भन्नुहुन्छ यो बोटनिकल गार्डनमा आएर?
सबै कुरा ठिकै छ, रमाइलो छ, सबै प्रकारका अब तातो न्यानो हावा जताततै सबै छ। अब यसलाई हल्का हामीले पनि र सबैजनाले अझ संरक्षित गरौँ भन्ने त्यही हो सानो।
ल धन्यवाद।
धन्यवाद।
हाम्रा प्रेमजी हुनुहुन्थ्यो, चाहिँ जुबिल्यान्डका हुनुहुन्थ्यो। हामीसँग उता साइडमा मुस्कुराइराख्नु भएको छ गणेशजी आइराख्नु भएको छ, उहाँले क्रिकेटको नेपालको जर्सी लगाउनु भएको छ। Wow beautiful.
भन्नु।
नमस्ते।
नमस्ते प्रसाद महोदयज्यू।
अनि आज यो बोटनिकल गार्डनमा आउनुभएको छ, यहाँ खास यहाँ के पाउनुभयो यहाँ आएर?
यहाँ धेरै कुरा पाइयो। यहाँ उष्ण प्रदेशीय विभिन्न प्रदेशको सानो तराईको बोट बिरुवादेखि लिएर पहाडको बोट बिरुवा समेत पाएको छ।
अनि तपाईँले
लाली गुराँस यी हेर्नुहोस्, मैले भर्खरै यी चोत्रा खाएर
ए त्यो तपाईँको मुख पनि कालो कालो बनाइराख्नु भएको रहेछ होइन?
हो चोत्रा पाइयो। त्यसरी यी अनुसन्धान गरिरहेको छु, हेर्नु यसको फुलको नाम
चोत्रा पाइयो है? ए अनि अब खास अब यहाँ आएर खास के भन्न मन लागिरहेको छ?
एकदम राम्रो छ। हामीलाई एउटा के अपर्च्युनिटी दिएछ भनेपछि यो खास साइन्सको पनि बोटनीकोले मात्र अध्ययन गर्ने ठाउँ थियो, तर हामी सर्वसाधारणलाई समेत यहाँ पस्न दिएर यस्तो रहेछ नेपालमा भनेर अलिकति हेर्न पाइएको छ। तर नेपालमा अलिकति केटाकेटीको यार विकृति चलिरहेछ, यताउता हेर्नु यता त्यता आँखै दुख्छ यार, चस्मा लगाएर आउँछ। त्यसरी हाम्रो अगाडि साथीले
ए जे होस् अब भन्नाले राम्रो ठाउँमा अलिकति दूर भन्नाले नराम्रो एउटा व्यवस्थापन भयो भन्न लाग्नुभएको होइन? ल धन्यवाद। अनि हाम्रा गणेशजीले एकदम राम्रो प्रतिक्रिया दिनुभयो। अझै हामीसँग हुनुहुन्छ यहाँ, ओहो बसिराख्नुपर्छ, थाक लाग्यो कि हाम्रो सूर्यजीलाई है? हामीलाई सूर्यजीलाई थाकै लागेको जस्तो छ, दिनभरि रमाउनु भएको छ। तिमीहरू दुइटालाई नमस्कार है छ।
हस् हस् नमस्ते।
अनि नमस्ते नमस्ते।
नमस्कार पत्रकार महोदय।
अनि आज उहाँ तपाईँको नाम के अरे?
कस्तो छ त? रोहित।
रोहित है। अनि आज यहाँ आउनुभयो है, कस्तो फिलिङ भइरहेको छ?
सधैँ कुमार
यो एकदम माइन्ड पिस प्लेइङ हो।
हजुर। अनि कस्तो भन्नाले यो बोटनिकल गार्डनमा आउनुभएको छ, कहाँ कहाँ कस्तो ठाउँ घुम्नु भयो?
यस्तो अब झरना सर्नाहरू छ, थोरै यो खोला बगेको छ, रुखहरू पनि स्टाइल स्टाइलले काटेको छ। त्यस्तै अब यहाँनिर बोटानिकल गार्डनको भित्र यो हाम्रो यो छ नि पछाडिको यो छ।
यो हरित। अनि सूर्यजी यहाँ आएर तपाईँले के देख्नुभयो, कस्तो रमाइलो भइरह?
यहाँ
किसिमका स्वदेशी तथा विदेशी हरेक मौसममा
तलदेखि माथिसम्म, तराईदेखि हिमालसम्म।
पाइने बोट बिरुवाहरू संरक्षण गरेर राखिएको छ। एकदमै मनमोहक छ यो दृश्य।
अनि खास अब तपाईँले यहाँ आउनुभएको छ, तपाईँ फर्स्ट टाइम आउनुभएको हो?
फर्स्ट टाइम नै हो।
अझै बाँकी छ मनमा अलिकति केही आशहरू छ, यो भइदिएको भए भन्ने केही छ कि छैन तपाईँहरू दुइटैमा?
अब यहाँ जति घुमाइ नि पुग्दैन के यार।
सधैँ घर यहीँ घर बनाएर बस्न मन छ,
मन छ है?
एकदम हरियाली शान्ति वातावरण।
जे होस्, अझ अब तपाईँहरू सबै ग्यादरिङमा बस्नु भएको छ, एकदम रमाइलो भइरहेको छ होला है।
शान्तिसँग बस्न मन छ, एकदम रमाइलो छ। अब आज घरै नजाउँ जस्तो भइरहेछ मलाई त।
ए हामीसँग पवनजी पनि हुनुहुन्छ है, आज अलि उहाँ अप्ठ्यारो पराउनु भएको छ।
आज मेरो कन्डिसन खराब छ, त्यसैले म केही बोल्दिनँ।
इन्टरभ्यू लिए त्यस एकदम रमाइलो छ भन्नुभयो, उहाँहरूले बसिराख्नु भएको छ, जे होस् रमाइलो भइरहेको छ जस्तो लाग्छ।
यो पनि खातेमा साला। हस्, बाई बाई, नमस्ते।
अनि चारैतिर जङ्गल रहेको छ, बिचमा चाहिँ माथितिर अलिअलि बादल पनि सेतो सेतो आइरहेको छ साथीहरू।
बादल उडिरहेछ भन न माथि।
अनि जे होस् ठाउँ ठाउँमा आफ्नो ग्रुप बनाएर बसिराख्नु भएको छ। यताउता धेरै मान्छेहरू आउँदो रहेछ यो ठाउँमा, एकदमै राम्रो रहेछ, नेपालको नमुना भन्नुपर्छ सायद। विभिन्न तराई हिमाल पहाड तराईका सारा ठाउँका बोट बिरुवाहरू यहाँ कलेक्सन गरेर राखिएको छ, जे होस् रमाइलो छ भन्दै जुबिल्यान्ड कलेजबाट आएका आज हामी साथीहरू यति भन्दै बिदा हुन्छौँ है साथीहरू, त बिदा हुन्छौँ है त। ल
पत्रकार महोदय।
ल सबै साथीहरू बिदा हुन्छ है त, नमस्ते।